नमस्कार, म माधव नेउपाने, नेपाल विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रको केन्द्र प्रमुख। यो धादिङ जिल्लाको अहिलेको वस्तुस्थिति जुन नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 1 बोराङ नेवारचोक लगायतको क्षेत्रहरूमा केही समय अगाडिदेखि बत्ती बल्न नसकिरहेको विषयमा मैले भन्नुपर्दा त्यो चाहिँ विगत 3 वर्ष अगाडिदेखि नै प्याल्दर हिमाल निर्माण सेवा कम्पनीले ठेक्का पारेको र काम अलिकति ढिलो भइरहेको चाहिँ हुनाले हामीले चाहिँ समयमै त्यसलाई बत्ती प्रसारण गर्न सकेनौँ। र गत दुई पटकसम्म यसअघि हाम्रो विद्युत प्राधिकरणको इन्जिनियर साहबहरू गएर स्थलगत निरीक्षण गरेर कामहरू चाहिँ लगभग सिद्ध्याएको अवस्था र केही त्यसलाई चाहिँ फेरि अलिकति चाहिँ पुनर् त्यसलाई रिहेबिलिटेसन गर्नुपर्ने भएको हुनाले ठेकेदारलाई चाहिँ भनिएको र मैले सुनेअनुसार ठेकेदारले मान्छे पनि पठाएको र मान्छे पठाइसकेपछि काम गर्दाखेरि अब चाहिँ के कारणले फेरि मैले सुनेअनुसार उसको चाहिँ एकजना चाहिँ कामदार चाहिँ फेरि पोलबाट झरेर घाइते भयो भन्ने सुन्नमा आयो। त्यस पछाडि त्यहाँ काम रोकियो भन्ने बुझियो र यो चाहिँ सबै दायित्वहरू जुन चाहिँ उसको कर्मचारी अथवा उसको कामदार घाइतेलाई उपचार गर्नुपर्ने सबै उसको चाहिँ निज कम्पनीकै निज ठेकेदारकै दायित्व हुन आउँछ। र हामीले चाहिँ उसलाई पटक पटक मेरो इन्जिनियर मार्फत पनि मैले पनि उसलाई पटक पटक चाहिँ छिटोभन्दा छिटो त्यहाँ काम सम्पन्न गर्न र बत्ती छोड्नलाई हामीले ताकेता गरेको स्थिति छ। यदि अब रेगुलर काम भयो भने करिब एक हप्तासम्म चाहिँ एक हप्ता जति चाहिँ कामदारले काम गरिदिए र त्यो चाहिँ अलिअलि झोलिएका तारहरूलाई चाहिँ तन्काइदियो भने त्यो काम सिद्धिन्छ। त्यसलाई पटक पटक हामीले चाहिँ ताकेता गरेको अवस्था हो। र त्यहाँ म कहाँ अर्को पनि गुनासो आयो, उसका कर्मचारीहरूलाई चाहिँ उसका कामदारहरूले चाहिँ काम गरे बापतको पैसाहरू पनि नदिएको भन्ने जुन कुरा आयो, यो पनि सायद मैले पनि सुनेको हो। का पैसा चाहिँ कतिपय ठाउँहरूमा पैसा दिन बाँकी छ भन्ने बुझ्यो। यो सबै दायित्व ठेकेदारकै हुन्छ। हाम्रो सम्झौतामा नै त्यस्तै उल्लेख भएको हुन्छ। सबै दायित्व कर्मचारी कामदार घाइते भयो भने उसलाई पैसा दिने, खाने बस्ने व्यवस्था के हो, उसलाई पेटीमा दिने हो कि सबै उसको दायित्व हुन्छ। र तैपनि हामीले चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरूलाई पैसा दिएको छैन भन्ने पनि बुझ्यो र यहाँबाट पनि हामीले उसले चाहिँ ठेक्काको काम गरे बापतको पैसा हामीले भुक्तानी दिएका छैनौँ। उसले काम सिद्धियो भनिसके पछाडि इन्जिनियर्सहरूलाई फेरि एकचोटि चाहिँ हामी साइडमा पठाएर बत्ती सञ्चालन गरेर र त्यसको नाप जाँच गरेर त्यसको चाहिँ के कति काम गर्यो, एनए को चाहिँ नर्म्स अनुसार गर्यो कि गरेन सबै चेक जाँच गरेर मात्रै हामी पैसा भुक्तानी दिन्छौँ। भुक्तानी पनि चाहिँ दिएको अवस्था होइन। अब यसलाई चाहिँ हामीले ठेकेदारलाई भनेअनुसार उसले जति छिटो मान्छे पठाउँछ, मैले अर्को वैकल्पिक उपायबाट पनि उसलाई भनिरहेको छु, अन्य चाहिँ कामदारहरू लगाएर भए पनि यसलाई छिटो गर्नु। मैले इन्जिनियर साहबसँग बुझेअनुसार त्यो 4-5 दिन मात्रै दुई चारजना मान्छेले त्यो चाहिँ रिह्याब गर्नु हो भने काम सिद्धिन्छ भन्ने छ। अब हामी सकेसम्म छिटो उसलाई काम गराउँछौँ। मान्छे चाहिँ जाने बित्तिकै हामी बत्ती चाहिँ मिटर जडान र बत्ती चाहिँ छोड्ने प्रक्रिया सुरु गरिहाल्छौँ।